लाइफ हो, हिँड्दै जानुपर्छ, नयाँ बाटाहरूमा ठेस पनि लाग्छ होइन। अब ठेस लाग्यो भनेर हिँड्न छाड्नु भएन, समतल आएपछि आफै सजिलोसँग हिँड्न सकिएला नि। Hello guys, welcome back to my mini vlog. म चाहिँ सधैँ जस्तो आज पनि सानो भ्लग लिएर आएको छु। म चाहिँ अब दिनदिनै मेरो कामहरू त्यही भइरहेछ, किनकि मेरो काम अब त्यस्तो स्पेसल चाहिँ भएको छैन, किनकि आफूले काम गर्ने र अरूकोमा फरक छ। आज पनि यहाँ प्यानल लाग्ने ठाउँमा टाइलहरू लाग्दै रहेछ, पत्थर। भित्र किचनमा भने वालपुट्टीहरू चाहिँ लाग्दै थियो, किनकि त्यहाँ पहिलाको अलिक फोहोर नै थियो, त्यही भएर मैले राम्रोसँग लगाइदियो भने रेस्टुरेन्टको र उसमा अलिक म्याचिङ होस् भनेर। बाहिर चाहिँ एसीहरू लाग्ने काम भइरहेको रहेछ। अस्ति बनाएको फलामको छडहरूमा अब एसीहरू ठक्र्याउने भनेर क्रेन बोलाएर रहेछ, मिनी क्रेन। अनि यो चाहिँ कस्तो भने अलि हेभी मेसिन भएको कारणले गर्दाखेरि सर्दी र गर्मी दुवैको बेला काम गर्ने एसी हो यो, जाडो र गर्मीमा। अनि त्यो लगाउँदै रहेछ। अनि त्यसपछि म भित्र गएँ। भित्र चाहिँ मिस्त्रीहरू चाहिँ अहिले नास्ता खान गएका छन्। खासमा हिजो गरेको रिसिभ सामानहरू चाहिँ यिनै हो र भित्र कोल्ड स्टोरमा लाउने हो त्यो चाहिँ। अनि त्यसपछि फेरि सामान लिन जाने भनेर भन्यो। फलामको कामहरूमा अब फलामको सामान के के चाहियो भनेर भनेको थियो। त्यसपछि हामी चाहिँ सामान ल्याउन भनेर गयौँ। फलामको सामानमा चाहिँ पहिला आएको सामानहरू यताउता जोडेर अनि साइन गरियो। अनि त्यसपछि फेरि सामानहरू ल्याइदियो र सामान रिसिभ गऱ्यौँ। यो चाहिँ हामीले त्यो भित्रको लागि त्यो गेट रिसिभको लागि सामानहरू बाहिरबाट पिकअप गर्नको लागि भनेर यो प्वालबाट लाउने भनेर गेट रेडी गर्दै थियो। अनि त्यसपछि बाहिरतिर पनि अब पुरा धमाधम वाल पुट्टीहरू हुँदैछ है। अनि यसमा पेन्ट हुन्छ। त्यतिकै फेरि अर्को गाडी आयो, जो अस्ति नै सिट थियो होइन, यो पिभिसी सिट हो कि एसिपी सिट हो के भन्छन् त्यति मलाई थाहा भएन। त्यति बेला चाहिँ ब्राउनको पठाएको थियो 40 पिस र अहिले पनि 40 पिस फेरि गोल्डनको मगाएर त्यसलाई चाहिँ कटिङ गर्ने काम गरिरहेछन् मिस्त्रीहरूले। काम हेर्दा अरूको सजिलो लाग्छ, तर हार्ड नै हुन्छ काम भने अब के गर्नु है त, अरू मेहनत गरेका छन् त उनीहरूले पनि। मालिक चाहिँ आएको आज धेरै दिनपछि आयो, एक हप्ता जति पछि आयो झन्डै। अनि यो सामानहरू हेऱ्यो, हिजो रिसिभ गरेको सामानहरू। यस्तो गर्दा गर्दै उनीहरू चाहिँ गयो। अनि साँझ भयो। साँझ भइसकेपछि अनि अँध्यारो हुन लाग्यो। अब जाउँ सबै कुरा भएर अब सबै गयो। अनि रुममा आएँ नि त म। रुममा आइसकेपछि अब धेरै सामानहरूको लिस्ट भइसकेको थियो मेरो हातमा। अनि अब त्यो जो ठेकेदार आयो भने म बुझाउनु पर्छ भनेर उसको सबै सामानहरू चाहिँ केयर गरेर राखेको थिएँ नि त। अब ऊ बिमारी छ, अब तबसम्मको लागि भए पनि म हेल्प गर्छु, मेरो काम छैन नि त, त्यही भएर मैले उसको कामहरूलाई सहयोग गरेको मात्रै हो। त्यस्तो मलाई चाहिँ खासै यो बारेमा केही जानकारी पनि छैन र मैले यस्तो कामहरू गरेको पनि त छैन नि त है। यस्तै हो गाइस परदेशी जीवन। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बाई बाई, टेक केयर।